प्रभु यो हड्डीहरूमा काम गर्नु सुरु गर्नुहोस्। प्रभु तपाईँले छुनुहोस्। पवित्र आत्मा तपाईँले पूर्ण रूपमा काम गर्नुहोस्, पूर्ण रूपमा तपाईँले काम गर्नुहोस्, पूर्ण रूपमा काम गर्नुहोस्। लर्ड जिजस, प्रभु तपाईँले छुनुहोस्। यो पट्टी खोल्नुहोस्, खोल्नुहोस्। Thank you Jesus. ल म चेक गरौँ पल्ट। Thank you Jesus. Holy Spirit, the Lord of Jesus, Holy Spirit. ल चेक गर, चेक। Holy Spirit, Lord Jesus. होइन, हल्लाउनु हुन्न, अहिले भर्खर खोलेको छ, हल्लाउनु त बिग्रिँदै जान्छ फेरि। धेरै हल्लाउनु हुन्न। कस्तो भएको छ अहिले? दुखेको छ? दुखेको छैन? अब यतिको पट्टी नलाइकन हिँड्न सक्छ? सक्छ? ताली बजाउनुहोस् त परमेश्वरलाई। हालेलुया। अब यो घर लिएर जाने होइन है। के भयो तिम्रो? तिम्रो निको भयो भने?
ठिक भयो, ठिक भयो।
चङ्गाइ भएको छ। के भएको थियो सबैलाई भन्दा?
मेरो चाहिँ घाँटी दुख्थ्यो, एकपल्टिको चङ्गाइ कार्यक्रममा प्रार्थना गरिदिनु भयो, मेरो घाँटी सन्चो भएको छ।
पट्टा ल्याएछ नि पट्टा? त्यो घाँटीमा बाँधेको पट्टा ल्याएन, ल्याएछ? अब ल्याउनु। यो चाहिँ कति महिनादेखि बाँधेको तिम्रो घाँटी? 2 महिना। कति महिना?
2 महिना।
2 महिनादेखि बाँधेको थियो।
4 लाख रुपियाँ आइसक्यो।
लगभग कति?
4 लाख रुपियाँ आइसक्यो।
4 लाख रुपियाँ आइसक्यो।
27 दिनसम्म।
ल अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, ल अगाडि आउनुहोस्। एकछिन तपाईँहरू बस्नुहोस् त, बस्नुहोस्, बस्नुहोस् एकछिन। ल बताउनु,
यो मेरो छोरा
कसरी तपाईँको भान्सा त्यो सुरुदेखि बताउनु।
यो स्कुलमा चप्पन गौरी दिपज्योति स्कुलमा एकजना विद्यार्थीले यहाँ नाक्सामा हालेर हिचकिच भएर यहाँ डिस्प्लेन्स दुईटा कोर्नीका हड्डीहरू डिस्प्लेन्स भएका छन्। हेर्नुहोस्, यहाँ कुनै पनि डाक्टरले नेपालमा गरेर पत्ता लगाउन सकेन। लखनऊको साम्रा हस्पिटलमा लग्दाखेरि पुरा एमआरआई गर्दाखेरि दुईटा डिस्प्लेन्स हड्डी भएका छन् भन्दा भन्यो। 27-28 दिनसम्म त्यहाँ उपचार गऱ्यौँ, 4-5 लाख रुपियाँ आइसी खर्च गऱ्यौँ। गर्दाखेरि पनि रोकथाम हुन्छ, क्लियर हुँदैन, मेरुदण्ड हो भन्थ्यो डाक्टर। हामी त्यस्तै कबारमा बसेका थियौँ। पछाडि हजुरको यो 1 गते चङ्गाइ कार्यक्रम छ भन्न सुनेर हामी हजुरहरूमा गइसकेपछि यो कोसेर लगे जस्तो हो आँट लगाएको। एक दिनमा चङ्गाइ भएको।
कति लाख रुपियाँ लाग्यो तपाईँको?
4,40,000 रुपियाँ आइसी लाग्यो। नेपाली र आइसी मिलाएर माघ 22 गते लागेको चोट अहिलेसम्म हामी उपचारमै कर्ममा छोरा हिँडिरहेका थियौँ।
अब पूर्ण रूपमा निको।
पूर्ण रूपमा निको।
आज यसलाई फ्याँकेर जाने, अब यसलाई अब यसलाई बोकेर जाने होइन, यसलाई यतै फ्याँकेर जाने है त।
हजुर हो। ल हुन्छ, ल सबलाई प्रभुलाई धन्यवाद।
ल प्रभुको महिमा होस्।
प्रार्थना।
प्रभु तपाईँले छुनुहोस्, छोराको जीवनमा तपाईँले काम गर्नुहोस्, पूर्ण रूपमा तपाईँले अझै काम गर्नुहोस् भन्ने बिन्ती गर्छु। धन्यवाद छ येशू, सहायता गर्नुहोस् प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। असल छोरो भएर तपाईँको डर मानेर हिँड्न सकोस् प्रभुलाई धन्यवाद छ येशू प्रभुको नाममा। ल अब रमाइलो भइजाऊ परमेश्वरमा।